हेलो एभ्रिवान, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। आज हामी कुरा गर्दैछौँ 9 महिनामा अस्पताल पुगेपछि के के हुन्छ, बेथा चाँडो कसरी लाग्छ, नर्मल डेलिभरी र सिजेरियन दुवै प्रक्रियाबारे सम्पूर्ण जानकारी बुझ्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा कुरा गरौँ, अस्पताल पुगेपछि के हुन्छ। 9 महिना पुगेपछि तपाईलाई नियमित व्यथा सुरु हुन्छ वा पानी फुट्न सक्छ वा रक्तस्राव देखिन सक्छ। यस्तो भयो भने तुरुन्त अस्पताल जानुपर्दछ र अस्पताल पुगेपछि रिसेप्सनमा जानकारी दिएर डाक्टरले तपाईलाई तुरुन्त चेकअप गराउनुहुन्छ। चेकअपमा बीपी, तापक्रम, पल्स र बेबीको हार्टबिट जाँचिन्छ। इन्टरनल चेकअप गरेर सर्भिक्स कति खुलेको छ भनेर हेर्नुहुन्छ। यदि मुख खुल्न थालेको छ भने तपाईलाई लेबर रुममा भर्ना गरिन्छ, नत्र अब्जर्भेसनमा राखिन्छ। जस्तै कहिलेकाहीँ तपाईलाई पेट दुख्यो भनेर अस्पताल जानुहुन्छ, तर तपाईलाई एक हप्तामा आउनुहोस् या एक हप्ताभित्र आउनुहोस् भनेर भन्नुहुन्छ। त्यो चाहिँ के कारण हो भने तपाईको चाहिँ मुख खुलेको हुँदैन, त्यही भएर चाहिँ हजुरलाई एक हप्तामा आउनु भनेर भनिन्छ। यदि मुख खुलेको छ भने तपाईलाई भर्ना गरिन्छ, नत्र भए तपाईलाई एक हप्तामा आउनु भनेर जानकारी दिइन्छ। अब अर्को नम्बरमा कुरा गरौँ, एडमिट भइसकेपछि कस्तो प्रक्रिया सुरु हुन्छ भन्दा लेबर रुममा एडमिट भएपछि तपाईलाई हस्पिटल गाउन दिन्छ या तपाईले घरैदेखि ल्याउनु भएको कुनै पनि गाउन लगाउन सक्नुहुन्छ र तपाईको बेथा र बेबीको स्थिति लगातार मोनिटर गरिन्छ। नियमित इन्टरनल चेकअप हुँदै जान्छ। घर बिस्तारै खुल्छ कि खुल्दैन भनेर हेर्नुहुन्छ। यदि बेथा पर्याप्त छैन भने इन्जेक्सन दिएर बेथा लगाइन्छ। तर यदि डाक्टरले सिजेरियन गर्नुपर्ने निर्णय गर्नुभयो भने तपाईलाई तुरुन्तै कुनै पनि खानेकुरा वा पानी पिउन बन्द गर्नु भनिन्छ। खाली पेट राख्नुपर्ने कारण के हो भने सर्जरीका बेला पेट खाली हुनु अत्यन्त जरुरी हुन्छ। यसले जटिलता कम गर्छ। सिजेरियन गर्नुपर्छ भनेर भन्नुभयो भने तपाईले पेट खाली राख्नु पर्दछ, केही खान पाउनुहुन्न। ल अब अर्को कुरा गरौँ, मुख चाँडो खुलाउन के गर्नुपर्छ। मुख चाँडो खुलाउन तपाईले वाकिङ गर्नुपर्छ। सामान्य गतिमा हिँड्दा पेल्भिक्समा प्रेसर हुन्छ, जसले गर्दा मुख खुल्न मद्दत गर्छ। अर्कोमा छ हल्का एक्सर्साइज। डिप ब्रिथिङ र माइन्ड रिल्याक्स गर्नाले हर्मोन बढ्छ र मुख खुल्न सजिलो हुन्छ। डाक्टरको अनुमति लिएर नियमित वाकिङ गर्न अलि लाभदायक हुन्छ। अत्याधिक थकाइ नहुने गरी एक्टिभ रहनुहोस्। खानेकुराहरू के के हुन् भन्दा खजुर हरेक दिन 5-6 वटा खाँदा नेचुरल लेबर सुरु हुने सम्भावना बढ्छ। हस्पिटलमा पुगेपछि चाहिँ तपाईले तातो पानी पिउन सक्नुहुन्छ, तातो ज्वानो पानी पिउन सक्नुहुन्छ, त्यसमा घिउ हालेर खाँदा अझ राम्रो हुन्छ। तातो पानीमा ग्लुकोज खान सक्नुहुन्छ, ग्लुकोजले पनि बेथा चाँडो लाग्न सहज हुन्छ। तपाईले चाहिँ तातो बाहेक चिसो केही पनि नखानुहोला। तर कुनै पनि खानेकुरा सुरु गर्नुभन्दा अगाडि डाक्टरसँग सल्लाह लिनु जरुरी हुन्छ। साथै यदि सिजेरियन तय भएको छ भने खाना नखानु अनिवार्य हुन्छ। अर्को छ सिजेरियन डेलिभरी कस्तो हुन्छ। तपाईको स्पाइनलमा इन्जेक्सन दिन्छ। इन्जेक्सन दिएपछि तपाईको कम्मरको मुनि सुन्निन्छ, यसले तपाईलाई केही थाहा पाउनुहुन्न। त्यसपछि पेटमा सानो चिरा पारिन्छ, बच्चा बाहिर निकालिन्छ र प्लेसेन्टा पनि निकालिन्छ र निकालिसकेपछि तपाईलाई बच्चा दिएर पेटभित्रको र बाहिरको सिलाइ गरिन्छ। यो प्रक्रिया कम्तीमा पनि आधीदेखि 1 घन्टासम्मको हुन्छ। के के भयो भने सिएस गर्नुपर्छ भनेर भन्दा बच्चाको हार्टबिट कमजोर छ भने, बच्चा उल्टो छ भने, प्रसव ढिलो वा रोकिएको छ भने, आमा कमजोर हुनुहुन्छ भने, पहिले सिएस गरेको इतिहास छ भने र तपाईको मुख खुल्न सकेन भने यस्तो अवस्थामा चाहिँ हामीले सिएस गर्नुपर्ने हुन्छ। सर्जरी अघि तपाईलाई खानेकुरा नखाने र पानी नपिउनु कडाइका साथ भनिन्छ ताकि सर्जरी सुरक्षित रूपमा सम्पन्न होस्। सिजेरियन पछि रिकभरीमा राखिन्छ र करिब
4-5 दिनसम्म तपाईलाई हस्पिटलमै राखिन्छ र 5 दिनपछि तपाईलाई घर जाने अनुमति दिइन्छ।
अब कुरा गरौँ नर्मल डेलिभरी कसरी हुन्छ।
जब 10 मुख पुरा खुल्छ,
डाक्टरको निर्देशनमा जोर लगाएर बच्चा जन्माइन्छ।
जब भित्रबाट तपाईलाई बच्चाले पुस गर्छ त्यति बेलै तपाईले पुस गर्नुभयो भने अझ सजिलो हुन्छ।
बच्चा जन्मिएपछि प्लेसेन्टा निकालिन्छ।
बच्चालाई आमाको काखमा राखिन्छ र पहिलो दुध दिन प्रोत्साहन गरिन्छ। मैले चाहिँ यसमा सामान्य तरिकाले चाहिँ नर्मल डेलिभरी कसरी हुन्छ, सिएस कस्तो अवस्थामा हुन्छ हो यो मैले तपाईहरुलाई सानो जानकारी दिएको छु। नेक्स्ट भिडियो चाँडै नै आउनेछ भन्दै म सरू बिदा हुन चाहन्छु। धन्यवाद।